गर्दै हुनुहुन्थ्यो। जस्तो धरानको बारेमा अहिले के सुन्नु भएको छ, किन घुम्न आउन मन लाग्यो हो?
हामी घुम्नकै लागि भन्दा आएको। अब हामी यहाँबाट निक्लेर चाहिँ हामी अर्को भनेको यहाँ जान्छौँ हामी बुढासुब्बा, त्यहाँबाट हामी भेडेटार पुग्छौँ र त्यहाँबाट फर्केर अनि हामी निक्लिन्छौँ। हामी चाहिँ त्यही योजना बनाएर आएको छौँ।
कहाँबाट आउनु भएको खासै?
हामी उदयपुर बेलटार भन्ने ठाउँबाट।
ठुलो समूह त आउनु भएको छ होइन?
हामी ठुलै समूह नै आएको छौँ। आज यो स्थापना दिनको बिदा भएको कारणले गर्दाखेरि चाहिँ अब दसैँ अगाडिको पललाई चाहिँ एउटा अविस्मरणीय बनाऊँ है भनेर चाहिँ सम्पूर्ण साथीहरू मिलेर चाहिँ यो योजना बनाएर हामी आएको।
पुरै संस्थाबाट हो कि गाउँ मिलेर?
हामी संस्था नैबाट हो, हामी एउटा बोर्डिङ स्कुलबाट।
ए स्कुलबाट।
हजुर।
भनेपछि आज स्पेसली धरान घुम्नकै लागि हो आज घुमघाम।
हजुर, हामी धरान घुम्नुको लागि।
हुन त अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो धरानको बारेमा अहिले के सुन्नु भएको छ, किन घुम्न आउन मन लाग्यो हो?
त्यस्तो अब म पनि खास चाहिँ यो ठाउँमा चाहिँ नयाँ हो होइन।
हजुर।
पहिलोचोटि नै हो।
अब मेरो पनि घर चाहिँ महोत्तरी जिल्लाको बर्दियास नगरपालिका।
ए हजुर
म चाहिँ अहिले हाल शिक्षकको रूपमा कार्यरत चाहिँ यहाँ उदयपुर बेलटारमा रहेको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ अहिले जल्दो बल्दो नै छ क्या, भर्खरको पार्कहरू बनाइदिएको छ, राम्रो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्ण अहिलेको युवा युवतीहरू के चाहन्छन् त भन्दाखेरि त जाउँ रमाइलो गरौँ, घुमौँ, फोटोहरू खिचौँ भन्नु नै चाहन्छन्।
हजुर हजुर
जसको कारणले गर्दाखेरि पनि यो सबै फेसिलिटीहरू चाहिँ यसमा भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ मानेर आइराख्नु भएको छ कि सबैजना।
र अहिले यो श्रम संस्कृति पार्क भनिएको छ, मेयर हर्क साम्पाङ निर्वाचित भएपछि जनताले नै आर्थिक सहयोग र श्रमदान पनि गरिदिएर बनाइदिएको पार्क हो।
हजुर,
केही थाहा पाउनु भएको छ यो पार्कको बारेमा?
यो पार्कको बारेमा त मलाई पनि त्यति धेरै जानकारी चाहिँ छैन, किनकि म आफै पनि नयाँ भएको कारणले गर्दाखेरि मलाई पनि यो अध्ययन चाहिँ गर्नुपर्छ। जो मैले धेरै खर्चिनुपर्छ समय चाहिँ यसको बारेमा बुझ्नलाई चाहिँ।
केही सुन्नु चाहिँ भएको थियो होला केही?
अब के भन्दा नि म चाहिँ यो दोस्रोचोटि म यहाँ आउँदैछु।
ए
पहिलोचोटि चाहिँ म सरसँगै आएको थिएँ होइन, उहाँ सरले चाहिँ मलाई लिएर आउनु भएको थियो।
हजुर।
अनि हेर्दा चाहिँ यहाँ चाहिँ राम्रो लागेर अहिलेको योजनामा पनि हामीले चाहिँ यो ठाउँलाई पारेको हौँ।
ए हुन्छ, हस् हस्, thank you.
ए हस्।
जस्तो जस्ट नेपालीको छोरा हो भन्ने दिरुवाला चाहिँ एकदम उहाँमा चाहिँ मलाई चाहिँ लाग्छ है, कन्फिडेन्सको साथ भन्न सक्छु। उहाँ जस्तो मान्छे चाहिँ हतपत पूर्वमा कमै मात्र पाइन्छ। उहाँले चाहिँ एउटा जस्तो कि सोच, धेरै राम्रो सोच लिएर अगाडि बढ्नु भएको छ। उहाँलाई चाहिँ हेल्प गर्नुपर्छ जस्तो लाग्छ हामी सबै नेपाली जनता मिलेर। प्लस हामी पनि उदयपुरबाट यहाँ छौँ हेर्नको लागि चाहिँ कस्तो हुन्छ भनेर आँखैले जस्तो अनलाइनमा हेर्दा हेर्दा हामीलाई होइन त्यो ठाउँ जानै पर्छ भन्ने खालको लागेर हामी चाहिँ आएको हो।
ठ्याक्कै अब तपाईँले कुरा निकाल्नु भयो होइन, अनलाइन रमा हेर्दा र यहाँ प्रत्यक्ष आफू आएर हेर्दा चाहिँ कस्तो अनुभव पाउनुभयो?
दाइ एकदमै राम्रो छ। यो बनावट छ नि, जस्तो ठाउँमा जुन तरिकाले बनाउनु पर्ने त्यही तरिकाको छ ठाउँ। अब खोला छ, खोलाकै ठाउँमा बगिरहेछ, पाखामा बस्ने ठाउँ छ, हेर्ने ठाउँ छ, घुम्ने ठाउँ छ, सबै राम्रोसँगले। अझै यो चाहिँ थिएन, आज देख्न पाएको छु। आज सायद भर्खरै उद्घाटन भएको जस्तो छ। ढुङ्गे धारा राम्रो छ, सबै कुरा समग्रमा राम्रै छ, एकदम मन परेको छ। तर यसै नेचुरली नै धरान त राम्रै छ, अझ थप सुनमा सुगन्ध।
एउटा शिक्षिका भएको नाताले मेयर हर्क साम्पाङलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
उहाँलाई चाहिँ अझै यस्तै राम्रो राम्रो प्रोग्राम, अझ वेल नलेजको पनि अझ क्याम्पिङहरू गरिदिनु भयो भने झन् बेस्ट हुन्छ होइन। अहिलेको बच्चाहरूलाई प्रायः जसो म्याक्सिमम् देख्दाखेरि अहिले चाहिँ प्रायः जसो आउट अफ कन्ट्री पढ्न जानेको लागि वातावरण सबैले रोज्छ है, बेस्ट अप्सन। तर होइन, नेपालमा पनि केही गर्नुपर्छ र सेवा सुविधाहरू छ यहाँ पनि भन्ने खालको चाहिँ क्याम्पिङ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति सक्दो छिटो छिटो बच्चाहरू अहिले प्लस टू नगरिकन बाहिरै जाने मात्रै सोच हुन्छ, त्यसको लागि चाहिँ केही अब हुन्छ नि जबको पनि अपर्च्युनिटी राख्नु पर्यो, केही न केही चाहिँ बाटो देखाउनु पर्यो भन्ने। लगभग लोकसेवा आयोग भन्छ, लोकसेवा आयोगमा अब 5000 6000 हुन्छ, कोटा चाहिँ 95 मात्र हुन्छ। अब त्यो कहिले त्यो अनि कतिजना कतिजना पढ्ने के, त्यो मात्रै नभएर अरू कुराको पनि भनौँ न अझै बढाउँदै जानु पर्यो नलेजेबल कुराहरू चाहिँ, त्यो चाहिँ मलाई बेस्ट लाग्छ। अब उहाँले कतिसम्म गर्नु सक्नुहुन्छ त्यो उहाँको त कुरै नगरौँ।
तर त्यो बलले अब काम लाग्दैन, लाग्दैन।
मुढे बलले काम छैन।
मुढे बलले ढुङ्गा उचाल्नु काम लाग्यो, त्यसै ठुल्ठुलो होइन। दिमागले पनि खासै गफै मात्रै गर्ने दिमागले पनि काम चाहिँ गर्दैन, काम चाहिँ लाग्दैन। दिमाग सँगसँगै श्रम पनि गर्नु पर्यो क्या।
पछिल्लो समयमा शीर्ष नेताहरू अलिकति धर्मराएको हो।
अब अब त्यो त उनीहरू होइन, मैले भने नि उहाँहरूले त सर्लक्कै चेन्ज गर्नु भएन भने उहाँहरू त बाइपास हौ अर्को वर्ष।
जनताको त्यो उग्र रूप देखेर आत्तिराखेको अवस्था हो।
अनि त्यसकारण उहाँहरूले त्यही त अलिकति बानी छोड्नु गाह्रो छ क्या। एउटा उदाहरणको लागि दाहिने दाहिने गोरु भने देब्रे फर्काउनु अलिकति टाइम लाग्छ नि। अब देब्रे त बन्ने नै पऱ्यो होइन, अब दाहिने दाहिने त मिलेन। त्यस्तै त्यो फर्किनु लाग्दैछ, फर्किनुहुन्छ होला आदि सरो चाहिँ कति चाहिँ होइन, कति चाहिँ त्यो पेलेरै जानु खोज्छन्, तर पेल्नु भने उहाँहरू आफै पेलिनुहुन्छ, जनता पेलिँदैनन् होला।
पछिल्लो स्थिति धरानको जस्तै।
धरानको जस्तो हो, फरकै पर्दैन। अब अहिले हल्ला सुन्दैछु हर्क साम्पाङलाई हराउनुलाई सबै दल मिलेर एउटा हुने अरे, जति दल र कार्यकर्ता हो उहाँहरूको त, जनता त हर्क साम्पाङपट्टि छ नि त हौ। त्यसकारण जति आए पनि
भनेपछि यो एउटा रच्दैछ।
रच्दैछ सुनेको मैले। अब चाहिँ नि सबै दल लागेर हर्क साम्पाङलाई हराउने भन्ने हल्ला छ, तर मैले भने नि उहाँहरूको कार्यकर्ता र जनता के अरे चाहिँ नेताहरू मात्रै हुन्, जनता त भित्रभित्र पछि।
ठ्याक्क भनिदिनुहोस् न त, हर्क साम्पाङलाई जित्न दलले के गर्नुपर्छ?
अब उहाँहरूले आउनु पर्यो नि, हर्क साम्पाङ जस्तो चाहिँ नि श्रममा आउनु पर्यो, यस्तै विकास गर्नु पर्यो, त्यसरी मात्रै। नभए त अब यो खोक्रो भाषणले त जनताले कुरा नेताभन्दा अगाडि बुझिसकेका छन्। त्यसकारण नेताहरूलाई अझै म भन्छु, तपाईँहरू सुध्रेर आउनुहोस् है, देश बनाऊ, बाजेर होइन, फाटेर होइन, जुझेर होइन, एकजुट भएर देश बनाऊ, देश र जनताको लागि।
काम गरेर पछि लगाउन सक्नु पर्यो दलले, नत्र भने खैरत छैन।
छैन छैन छैन। अब यहाँ एउटा कुरा छ क्या, जस्तै केपी ओली र हर्क साम्पाङमा के फरक छ भन्छन् क्या। केपी ओली चाहिँ के फरक छ भने मेरो चाहिँ सोचाइमा नि, केपी ओली चाहिँ कार्यकर्ताको नेता भए होइन, हर्क साम्पाङ चाहिँ जनताको नेता भए, त्यति फरक छ। त्यो चाहिँ मेरो बुझाइ
भनेपछि अहिलेसम्म नेपालमा केपी शर्मा ओली प्रधानमन्त्री कार्यकर्ताको मात्रै नेता भए।
मात्रै नेता भए, तर हर्क साम्पाङ चाहिँ दुखी गरिब जनताका चाहिँ नेता भए। त्यसकारण आकाश जमिनको फरक केपी ओली र हर्क साम्पाङको, म मेरो चाहिँ विचारमा है त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त त्यही दलमा बसेर आएको मान्छे।
त्यो नि अब छोडिदिनु त्यो कुरा त, कति बचाइयो कति पालियो कति चाहिँ थाम्यो, त्यस्तो कुराहरू छोडिदियो। अब म बाइपास, उहाँहरूलाई बाई बाई।
बाइपास।
तपाईँहरू भन्दैछु म सच्चिएर आउनुहोस्, मिलेर बाझेर होइन क्या। त के अरे काङ्ग्रेसले एमालेलाई हान्ने, एमाले काङ्ग्रेसले माओवादी, त्यसो होइन। आउनुहोस्, मिलेर जाउँ, देश बनाऊ, देश र जनताको लागि हामी एक हौँ त। देश बन्न 5 वर्ष त होइन, एकै वर्षमा अर्कै हुन्छ क्या। त्यसरी गरियो भने चाहिँ, तर यो भाषण र शासन अनि त्यो चाहिँ दलगत र चाहिँ भेला गरियो भने देश कहिले बन्दैन। बन्ने भनेको चाहिँ नेता कार्यकर्ता मात्रै, जनता कहिल्यै बन्दैन।
तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङले भन्नुहुन्छ एमाले माओवादी काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी होइन भन्ने कुरा गरिराख्नु भएको होइन, तर फेरि उहाँ ठिक अपोजिट छ नि त।
विरोधी होइन होइन होइन, उहाँको कुरो भनाइ एकदम ठिक हो।
एउटा हर्क साम्पाङको लागि चाहिँ 10-12वटा दल मिल्नुपर्ने,
मिल्नुपर्ने र
यो स्थिति के हो?
यो यही भएर मैले भने नि उहाँहरूलाई यस्तो नगर्नुहोस् क्या बाबा, तपाईँहरू सबै आए पनि हर्क साम्पाङलाई जित्नुहुन्न। यो कुरो चाहिँ प्रष्ट हो, मैले बोलेँ, किनभने जनता चाहिँ हर्क साम्पाङ पछि है। अरू नेताहरू चाहिँ कार्यकर्ताको नेता भए होइन, हर्क साम्पाङ चाहिँ दुखी गरिब जनताको र देशको लागि नेता भए उहाँ चाहिँ। त्यसकारण हर्क साम्पाङको पछि जनता छन्। धरानमा जति नै खोके पनि 10 के 13 दल भए, जति दल लागे पनि भोट त हर्क साम्पाङलाई भ्याग्ल्याङ भ्याग्ल्याङ जान्छ, त्यो फरकै पर्दैन
तपाईँले यसो भनिराख्दाखेरि त अब दलले त हाम्रो पालो हो भनेर दागा पनि धरिरहेको छ नि।
होइन। उहाँहरूलाई मैले अघि भने त उहाँहरूको त त्यो एउटा बानी हो क्या, पहिला खाइल्याएको बानी सर्लक्कै छोड्नु मन हुँदैन, अनि त्यही गरेर कताबाट कसै गरेर आइछ कि भन्ने कुरा हो। तर उहाँहरू चाहिँ के भने अहिले कार्यकर्ता र नेता मात्रै हुन् क्या उहाँहरूको, जनता होइन।
भनेपछि नेताको पछाडि जनता सकिसकेको, जनता हिँड्न छोडिदिइसकेको।
सक्यो सक्यो छोड्दै। अब यहाँ मात्रै होइन, धेरै ठाउँमा त्यस्तो हुँदैछन् क्या। धरान त एक नम्बरमा आइगयो, A1 भइगयो, अन्त यो सिकिसके। अब त्यसकारण अब हाम्रो केपी ओलीकै के भने खुट्टा लरबराउन थालेको छन् अब
किन लडबडाउँदैछ त?
अहिले अब किनभने जनताले कुरा बुझेछन् भन्ने कुरो प्रष्ट थाहा पाइसक्नुभयो नि त। किनभने उहाँले पहिला आउँदाखेरि म के अमेरिका गएको चाहिँ नि भैँसी दुहुनु गएको र भनेर त्यस खालको प्रश्न गर्थे। पछिल्लो अन्तर्वार्तामा यसो सुनेको थिएँ, हामीले अलिकति कमजोरी गरेको अनि अलिक गिल्टी फिल्टी गरेको मैले सुनेको थिएँ क्या। त्यस्तै उसकै त्यही खालको कुरा हो नि त, उसले नगर्नुपर्ने, तर उसले पनि कुरा बुझ्दैछन् क्या। त्यसकारण हाम्रो केपी ओलीलाई भन्छन् क्या कसैले, केपी ओली र चाहिँ हर्क साम्पाङमा के फरक छ भन्छ। मेरो चाहिँ सोचाइमा केपी ओली र हर्क साम्पाङको आकाश जमिनको फरक छ। किनभने केपी ओली कार्यकर्ताको नेता होइन, हाम्रो हर्क साम्पाङ जनताको नेता, अनि जनताको नेता भएपछि त जनताले त पछ्याइहाल्छ त्यो।
अब ठ्याक्कै तपाईँले यसो भनिराख्दा गएको त्यो बाढीको विध्वंसमा यदि हर्क साम्पाङ केपी ओलीको ठाउँमा भएको भए जनताले त्यति साह्रो दुःख पाउँथे होला?
होइन, पाउँदैन थियो, भरि हुनै त केही न केही त हुन्थ्यो नि, तर त्यति साह्रो क्षति हुँदैन थियो। उहाँ त आफै कुदेर पुग्नुहुन्छ, यतातिर बिगाऱ्यो भने यता आउनुहुन्छ। अरू कोही नेताहरू हाम्रो ऊहरू आउनु भएको छ यहाँ कसैले हेर्नु? अब अहिले त्यहाँ हेर्नुहोस् न, त्यत्रो त्यत्रो क्षति भएको छ है। एउटा माथि एउटा ग्याबिङ जाली भत्केको चाहिँ मिडियामा लाउँछन् क्या साथीहरू, त्यो मान्छे बगाएको दुःख खबर लगाएको छन् अहिलेसम्म। अनि यहाँ एउटा भन्दैछ अरे अस्ति चाहिँ नि, ऊ के अरे मिडिया त म चिन्दिनँ पनि, ऊ के अरे कार्यक्रम क्यान्सल गर्नुको कारण चाहिँ नि मान्छे हेर्न नआएर, अरे ल
मिडिया होइन, त्यो त मान्छेले हो।
मान्छेले र त त्यस्तो भन्ने भ्रम किन छर्नु? त्यहाँ कति थियो भन्ने कुरो त हामीलाई थाहा छ त। हामी हो यहाँ टिकट काटेर बस्ने, 30-35 हजारको त लाखको त हामीले टिकट बेचेको छौँ भने त्यत्रो मान्छे सबै नआए पनि डोनेसन नआएको छ, के छ होइन। त्यो दिन समयले साथ दिएको थियो भने कस्तो हुन्थ्यो भन्ने कुरो त त्यति बेलै थाहा भइहाल्थ्यो। र पनि त्यति मान्छे त्यति बेला पनि त मान्छे आधासर आएर भित्र प्रवेश गरेर होइन टिकट आदि च्यातेर अनि अब कतिलाई रोकियो। त्यसपछि उहाँलाई हामीले आश्वासन के दिएछौँ भने त्यही टिकट राख्नुहोस्, पर्सि फेरि हुँदाखेरि त्यही टिकटले हामी कन्सर्न देखाउँछौँ भनेर भनिरहेको छौँ भने यस्ता अफवाहहरू नफैलाउँदा हुन्छ क्या।
भनेपछि अहिले पछिल्लो समयमा मिडिया पनि हर्क साम्पाङको पछि लाग्या हो।
कतै कतै हो कि कुनै कुनै मिडियाहरू चाहिँ, फेरि सबै त होइन। र त त्यो म अचम्म लाग्छ क्या, त्यो नाथे एउटा ग्याबिङ जाली बगाएको देख्नेले मान्छे बगाएको चाहिँ किन नदेखेको भन्छु क्या म। जस्तै अब अहिले होइन हर्क साम्पाङले यहाँ चाहिने 10 रुपियाँ त्यो उ गर्दाखेरि अब अहिले चाहिने के अरे ट्याक्स उठायो भनेर हल्ला गर्नेहरू अहिले चाहिने प्रत्येक सामानमा खाद्य वस्तुमा त्यस्तै छ होइन। जाने अब जस्तै 6000को प्लेन भाडा 12,000मा बेचेको छ, त्यो चाहिँ खै किन नदेखेको फेरि त्यो मिडियाहरूले। जस्तै अब अहिले 7000को टिकट 1700 भने अहिले आशिका तामाङ अभियन्ता बहिनीले थर्काको थर्कै छ त सबैलाई, शुल्क पार्किङ चाहिँ किन दिनुपर्ने भन्ने खालको कुरा छ। अब त्यहाँ जस्तै अब यो बेलामा यो दुःखदको बेलामा त ठिक छ घटाएर दिनु भनेको होइन, सही चाहिने रेटमा के अरे टिकट दिनु अब भनेको थियो। भरे तपाईँको चाहिने अहिले के हो 6000को टिकट 12,000 अरे, 7000को टिकट 17,000 अरे, अनि त्यसरी आउनु अब मान्छेले त्यो भयो त भनेपछि हो यो चुप लागेको किन?
हो, यो बढ्दाखेरि चाहिँ किन चुप लागिरहेको?
त्यो नाथे एउटा ग्याबिङ जाल छ देखिने बगाएको, त्यो पनि त्यो के मान्छेले भत्काइदिएको होइन, प्रकृतिले लगेको न हो त्यो त होइन। अनि अब त्यस्तो खालको कुरा गर्ने मिडियाहरूले चाहिँ त्यो चाहिँ किन नदेखेको भन्छु क्या म चाहिँ। अब अहिले त हेर्नुहोस् साँच्चै दुःखद खबर हो नि, यति बेला दुःखद बेला हो नि, मान्छेको कति घरबारै छैन, कति मान्छे काठमाडौँमा मरेर गए। अहिलेसम्म पहिलो रेकर्ड होइन काठमाडौँ मान्छे मरेको खै त। उहाँहरूले चाहिँ त्यो हाम्रो चाहिँ सरकारहरूले त्यति नाथे त्यो त्यति बेला उद्धारको कार्यक्रम गर्दा त्यति साह्रो मान्छे मर्दैन थियो। 4 घन्टासम्म बचाऊ बचाऊ भनेर चाहिँ टिनको छतमा बसेर चाहिँ बगाएकोसम्म देखेको छु। त्यति बेलासम्म नाथे ल हेलिकप्टर गर्नुहोस् उहाँहरू त थियो त, त्यो के के जातिहरू छ नि अहिले त्यो क्रेनहरू तिनीहरू लगेर पनि यसो ताने हो भने त आउँथ्यो नि त होइन, हेलिकप्टर लानु पर्दैन थियो। त्यो फेरि त्यत्रो ठुलो पनि थिएन, वारिपारि त्यो त यसो बिचमा खोलाको उसमा थियो। र भनेपछि खै त अनि त्यति भन्दाखेरि अब हाम्रो त्यो चिजै नदेख्ने है। अनि हर्क साम्पाङको जति भएको हजुर के के जति भएको त देख्ने क्या, यो अचम्म लाग्छ मलाई।
ठ्याक्कै तपाईँले यस्तो भन्दाखेरि देश बाढी पीडित भयो, बाढीले दलदल बनायो, आजित बनायो, आक्रान्त बनायो, जनता र देशको लागि काम गर्छु भन्ने नेता एकजना पनि निस्केन नि, यो किन होला?
त्यो मैले भने त अघि नै, त्यो उहाँहरूले त्यो गर्नु भने त उहाँहरूलाई त बेफाइदा छ नि त, कमिसन आउने त उनीहरू कुट्ने हो।
उनीहरूको घाटा छ। त्यसकारण यो मैले अघि नै भने नि, देश र जनताको लागि उहाँहरू आउनै भएको होइन, उहाँको परिवार उहाँको कार्यकर्ताहरूलाई गर्नको लागि मात्रै नेताहरू बन्नु भएको, यो कुरो त प्रश्न हो। भन्नै पर्दा अब चाहिँ नि देखेकै हो त हामीले केपी ओलीको स्थिति पहिलाको हेर्नुहोस् न, फोटो ट्याङल्याङ्ग परेको है, त्यति थपेटे अनुहार लेखेको लेखेको, अहिले हेर्नु त स्याउको जस्तो गाला चट्ट चाहिँ नि भ्रष्टाचार गरेर पैसा चट्ट खाएका छन्। अनि उनीहरूले जाँदा भने त्यो अवस्थाको मान्छे त्यहाँ पुगेपछि अनि देशलाई हुन्छ, देशलाई र जनतालाई भन्ने चाहिँ गर्ने हो भनेदेखि त यसरी गर्नु पर्यो क्या, यसरी यसरी। अनि देश जनताको लागि जनताले पत्याउँछन्, नभए यो स्टन्टबाजी भन्छन् के भन्छन्, यो केही पनि होइन। जस्तै अब कता कता देख्छु यसो राहत बाँडेको देख्छु क्या, एक पोका चाउचाउ दिनुलाई 4-5 जना उभिएर यसो गरिन्छ, त्यो चाहिँ हो क्या स्टन्टबाजी भन्ने।
होइन, त्योभन्दा पनि अचम्मको कुरो बाढीबाट 3जना बचाउने मान्छेको चाहिँ साथ लिइरहेछ त दलले अहिले भाइरल हुनको लागि। त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो र त त्यो चाहिँ उनीहरूले, मैले भने नि त्यो चाहिँ अब उनीहरूको भाइरल हुनको लागि भाइरल पछि लाग्नुपर्ने, यो दुःखद अवस्थामा त जनतालाई हेर्नुपर्ने हो नि।
जनतालाई गर्नुपर्ने हो कि त्यो भाइरल भएको मान्छेको पछि लाग्नुपर्ने हो त?
भाइरल भने भोलि पछि हेरौँला, त्यो उहाँको त्यही ठाउँमा छ, उहाँले गरेको योगदानलाई हामी पछि सम्मान गर्न सकिन्छ। तर अहिले त हामी त जनतालाई चाहिँ दुःख परेकोलाई जनताको लागि कुद्नुपर्ने कि चाहिँ भाइरलको पछि लाग्नुपर्ने हो त? भनेपछि यो क्या यस्तै हो, यो उहाँहरूको स्टन्टबाजी हो, उहाँहरूको अब दलले एकदम प्रष्ट यो त।
भनेपछि असली स्टन्टबाजी चाहिँ दलले गर्दैछ।
तर उनीहरू लाउँछन् के अरे लान्छन् चलाउँछन्, हर्क साम्पाङले स्टन्टबाजी गर्यो भने स्टन्टबाजी गरेको यत्रो विकास भएको चाहिँ के भएको अरे, उनीहरूको दुईवटा आँखा छैन है क्या।
हर्क साम्पाङले भन्दा असली स्टन्टबाज चाहिँ दलले गरिरहेको छ।
दलले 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 प्रष्ट यो कुरो चाहिँ। तपाईँको कहाँ कुन ठाउँमा चाहिँ गएर नेताहरूले यसरी खटेर गरेको छ ल अहिलेसम्म देखिएको छ त? कति गाडी लडे, अब त्यो के भन्छ एकचोटि प्रश्न गर्दाखेरि त्यो के त अब एउटा पत्रकारले प्रश्न गर्दाखेरि केपीले के भन्नु भनेदेखि तिहिनेरी बग्छ भनेर हामीले के गरी थाहा पाउँ त अरे क्या, त्यही तिहिनेरी बग्छ भनेर त्यो जानेपछि त होइन सतर्कता अपनाउनु पऱ्यो नि, भरिसक हिँडाउनै दिनु भएन, हिँडाइसकेपछि स्टन्ट बाई बस्नु पऱ्यो। उहाँ कति गाडी पुरिए कति के भयो, 3-4 दिनपछि ल्याएर यसो खोजिदिँदैछन् साथीहरू, उनीहरूले त भेल्यु छैन क्या। जनता देश जस्तोसुकै जाओस्, आफ्नो पार्टी कार्यकर्ता आफू कसरी बन्ने यो मात्रै हो पार्टीको साथीहरूको त।
हामी अब अन्तमा छौँ राज सर।
हजुर,
जाँदा जाँदै समस्त नेपाली देश तथा विदेशमा छरिएर बसेका नेपालीहरूलाई र नेताजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब चाहिँ अब हामी देश बनाउनको लागि हामीले श्रम गर्नै पर्छ र विदेशमा रहने नेपालीहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीले पनि अब यो यस्तो विगतको घडीमा चाहिँ अलिकति संयम भएर होइन, विपद पऱ्यो भने त्यहाँ बरु कसरी उद्धार गर्ने त्यतातिर लागौँ, यो स्टन्टबाजी गरेर ए दुनियाँतिर गर्ने काम नगरौँ। यसकारण यो एकदम अब हाम्रो यो आउँदै गरेको चाडपर्वलाई पनि दसैँ तिहार छठको शुभकामना दिँदै अब बिदा पो हुन चाहेँ म त।
हस्।